नमस्कार साथीहरू, क्लास 10 कम्पल्सरी म्याथको युनिट 5 मा रहेको पिरामिडको यो क्वेश्चन 2078 सालको एसईई मा सोधेको थिए। क्वेश्चन कस्तो छ भने एउटा वर्ग आधार भएको पिरामिडको पुरा सतहको क्षेत्रफल 96 cm square र आधारको भुजाको लम्बाइ 6 cm छ। उक्त पिरामिडको आयतन पत्ता लगाउनुहोस्। अब साथीहरू हामीले पढेका छौँ आयतन V equal to 1/3 हुन्छ, 1/3 अनि ए स्क्वायर एच। यसमा ए को मान दिएको छ, आधारको भुजा इक्वल टु 6 दिएको छ साथीहरू। अब ए त दिएको छ तर एच को मान दिएको छैन। अब साथीहरू एच को मान हामी यहाँ पिरामिडको पुरा सतहको क्षेत्रफलबाट हामी एच को मान पत्ता लगाउँछौँ। यहाँ हामी लेख्न सक्छौँ यसको समाधानमा वर्ग आधार भएको पिरामिडमा पुरा सतहको क्षेत्रफल टिएसए बराबर 96 cm square, त्यसै गरी आधारको लम्बाइ ए बराबर 6 cm अनि पिरामिडको आयतन भी बराबर वाट। यहाँ हामी लेख्न सक्छौँ सूत्र अनुसार पुरा सतहको क्षेत्रफल TSA equal to A square plus 2AL, यो पिरामिडको टिएसए को सूत्र हो। अब टिएसए को मान दिएको छ 96 अनि ए स्क्वायर ए को मान छ 6 भने 6 को स्क्वायर हामी गर्छौँ, ए स्क्वायर छ भने, अनि 2 इन्टु ए को ठाउँमा हामी फेरि 6 लेख्छौँ अनि इन्टु एल। अब यो सबैलाई समाधान गरेर एल को मान हाम्रो आउँछ 60/2 एल, त्यो भनेको 5 cm हो। अब साथीहरू पाइथागोरस प्रमेय लगाएर हामी एच को मान पत्ता लगाउँछौँ। L square equal to H square plus A by 2 को होल स्क्वायर। अब साथीहरू एल को मान हामी निकालेका छौँ 5 अनि एच स्क्वायर, एच त दिएको छैन त्यसैले हामी एच स्क्वायर लेख्छौँ अनि प्लस 6/2 को स्क्वायर। अब साथीहरू 5 को स्क्वायर गरेर यहाँ 25 भइहाल्छ। त्यसै गरी 6/2 भनेको 3 अनि 3 को स्क्वायर 9 भइहाल्छ। यो 9 25बाट घटाउँदा एच स्क्वायर इक्वल टु 16 हुन्छ अनि एच स्क्वायर इक्वल टु 16 भएकोले एच को मान हामी 4 cm लेख्न सक्छौँ। अब साथीहरू हामीहरू लेख्न सक्छौँ पिरामिडको आयतन V equal to 1/3 आधारको क्षेत्रफल इन्टु उचाइ। अब साथीहरू 1/3 आधारको क्षेत्रफल त्यो भनेको ए स्क्वायर हो। अब 6 को स्क्वायर इन्टु उचाइ हामी 4 cm निकालेका छौँ, त्यो 4 cm गरेर हाम्रो 48 cm cube हुन्छ। अतः साथीहरू हामी लेख्न सक्छौँ उक्त पिरामिडको आयतन V equal to 48 cm cube रहेछ। यही हाम्रो एन्सर भइहाल्छ। यस्तै खालको क्वेश्चन नम्बर 11 मा रहेको छ, देखाइएको पिरामिड आकारमा बनेको यो चकलेटको आधार वर्गाकार छ जसको पुरा सतहको क्षेत्रफल 1920 cm square र आधारको लम्बाइ 30 cm छ। यसको ठाडो उचाइ कति हुन्छ पत्ता लगाउनुहोस्। साथीहरू त्यसै गरी पुरा सतहको क्षेत्रफलबाट तपाईँहरू एल को मान पत्ता लगाउनुहोला अनि पाइथागोरस लगाएर L square equal to H square plus A by 2 को होल स्क्वायर गरेर एच स्क्वायरको मान तपाईँहरू पत्ता लगाउनुहोला र यसको सही एन्सर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद।